नमस्ते अनि स्वागत छ यहाँहरूलाई म अनुको तर्फबाट फेसिनेटिङ आर्ट एन्ड युट्युब च्यानलमा। आज म हजुरहरूलाई यो कृष्णको क्राउन र बाँसुरी बनाउन सिकाउन गइरहेको छु। फ्लुट बनाउनको लागि हजुरलाई एउटा पेपर चाहियो अनि अर्को एउटा चाहिँ क्राउन बनाउनको लागि दुईटा पेपरको आवश्यकता पर्दछ र हजुरलाई ग्लुको आवश्यक पर्छ अनि त्यस्तै मार्कर अथवा ब्ल्याक पेपर छैन भने मार्करको युज हुन्छ। त्यसपछि हजुरलाई यो ग्लिटर डेकोरेसनको लागि ग्लिटर फर्महरू टुक्रा टुक्रा भए पनि हुन्छ, ग्लिटर फर्म, अनि त्यसपछि रेड कलरको, ग्रिन कलरको, त्यसपछि ब्लू कलरको सानो टुक्रा अनि त्यसपछि येल्लो कलरको सानो टुक्रा चाहिन्छ। त्यसपछि काट्नको लागि पेपर कटको लागि सिजर। अब क्राउनको लागि हामीले यो A4 साइजको पेपरलाई चाहिँ स्क्वायर सेप बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी फोल्ड गर्छौँ, यसरी स्क्वायर सेप बनाउनु पर्छ। अब हामीले यो पेपरलाई स्क्वायर सेपमा कट गर्छौँ। अब हजुरको स्क्वायर सेपको पेपर निस्कियो। अब हामीले यसलाई बिचबाट फोल्ड गर्नुपर्छ। यसरी फोल्ड गर्नु भइसकेपछि हजुरले फेरि यताबाट पनि फोल्ड गर्नुपर्छ, ह्याङ्करचिप फोल्ड। अब हजुरको यो टु पार्टमा चाहिँ हामीले यसलाई हाफ हाफ गरेर फोल्ड गर्छौँ, यताबाट यताबाट। हजुरको यसरी फोल्ड भइसकेपछि हजुरले यसलाई चाहिँ ओपन गर्नुहोस्। ओपन गरिसक्नु भइसकेपछि यो छेउको लाइनमा चाहिँ हजुरले यसरी यो फोल्डलाई यसरी खोल्नुहोस्। यता साइडमा गरिसक्नु भएपछि अब अर्को साइडमा पनि त्यस्तै गर्नुहोस्। यसरी हाउस जस्तो, दुईटा हाउस जस्तो बनाउनुहोस्। यस्तो गरिसक्नु भएपछि यसलाई चाहिँ हामीले पछाडि टर्न गर्नुपर्ने हुन्छ यसरी। अनि यो छेउको पार्टलाई चाहिँ हजुरले यसरी हाफसम्म फोल्ड गर्नुपर्छ। फेरि यताको पार्टलाई हजुरले यसरी फोल्ड गर्नुपर्छ हाफ। यसरी गरिसक्नु भइसकेपछि हजुरको यहाँ दुई पार्ट हुन्छ, यसरी यताको पार्ट र यताको पार्ट हुन्छ। अब यो पार्टलाई चाहिँ यसरी माथि लानुहोस् यता, अनि त्यसपछि अर्को पार्टमा पनि यसरी माथि लानुहोस्। अब हाम्रो यस्तो हुन्छ, यो फोल्ड गर्ने अनि यताबाट फोल्ड। हजुरले यसलाई तलपट्टि जानुहोस्, यस्तो हुन्छ, यस्तो सेप। अब यो तलको पार्टमा चाहिँ हजुरले यसरी ट्रायङ्गल बनाउनुहोस्, यस्तो, यो यस्तो यस्तो हुन्छ। अब यो तलको पार्टलाई चाहिँ हजुरले यसरी खोल्नुहोस्, हाम्रो यता डोब बसिसकेको हुन्छ। अब यो छेउको पार्टमा चाहिँ फेरि हजुरले हाफ फोल्ड गर्नुहोस् यसरी, यो छेउको फोल्ड अनि यताको पार्टमा पनि हाफ फोल्ड, यसरी हजुरको पेपर यस्तो हुन्छ। अब यो पेपरलाई चाहिँ पछाडि यसरी टर्न गर्नुहोस्। अब हजुरले चाहिँ यो बिचको पार्टमा चाहिँ यहाँ बिचमा ट्रायङ्गल देख्न सक्नुहुन्छ यसरी। यो ट्रायङ्गललाई चाहिँ हजुरले यसरी भित्र पठाउनु पर्ने हुन्छ यसरी। यस्तो भित्र गइसकेपछि यताबाट पनि हजुरले यसरी भित्र पसाउनुहोस्। यस्तो गरिसक्नु भएपछि हजुरको यस्तो देखिन्छ, पहाड जस्तो, हिमाल जस्तो देखिन्छ यस्तो तिनटा डोबहरू। अब यो तपाईँको यो छेउको पार्टलाई चाहिँ हजुरले यसरी यसरी क्लोज गर्नुहोस्। यसरी गरिसकेपछि यो पार्टलाई चाहिँ भित्रपट्टि घुसाइदिनुहोस्, यस्तो हुन्छ।
फेरि यताको पार्टमा त्यस्तै गर्नुहोस्। यसलाई पहिला बाहिरबाट ओभरल्याप गर्नुहोस्, डोब बनाउनुहोस्, त्यसपछि यो पार्टलाई फेरि यहाँ भित्र घुसाइदिनुहोस्। यस्तो हुन्छ तपाईँको पार्ट। अब अर्को पार्ट हामी गर्दैछौँ। यो पार्ट कम्प्लिट भयो, यसलाई बन्द गरिदिनुहोस्। अब हाम्रो अर्को पार्ट यस्तो पार्ट हुन्छ। अघि जस्तै हामीले गर्छौँ, यसरी खोल्छौँ। अब यसलाई हामीले यताबाट यता फोल्ड गर्छौँ। यसरी यो पार्ट अनि यो यता पार्ट हजुरले यहाँ ट्रायङ्गल बनाउनुहुन्छ यसरी। अब यसलाई खोल्नुहोस्, फेरि अघि भनेको जस्तै यो पार्टमा हाफ गर्नुहोस्, यो पार्टमा हाफ गर्नुहोस्, यसरी हाफ छेउतिर यस्तो हुन्छ। अब अघि भनेको जस्तै यसलाई खोलेर अब यसलाई पछाडि फर्काउनुहोस्। हजुरले बिचमा ट्रायङ्गल देख्नुहुन्छ, त्यो ट्रायङ्गललाई हामीले चाहिँ अब यो पार्टलाई चाहिँ हामीले भित्रपट्टि लगिदिउँ। यसरी यो पार्टलाई यसरी भित्र यस्तो लगेपछि अब हाम्रो यहाँ हिमाल जस्तै यसरी देखिन्छ। यता पनि त्यस्तै गर्नुहोस्, यसरी यो चुच्चो देखिन्छ अनि यहाँबाट यसरी यस्तो हुन्छ। अब अघि भनेको जस्तै यो छेउको यो पार्ट हुन्छ, त्यसलाई चाहिँ हामीले ओभरल्याप गर्नुहोस्। यसरी यो ओभरल्याप गरेको पार्ट भित्र घुसाउनुहोस्, यस्तो हुन्छ। फेरि यता त्यस्तै गर्नुहोस्, यो यसरी ओभरल्याप गर्नुहोस्, यो यस्तो निकालेर भित्रपट्टि घुसाउनुहोस्। अब हाम्रो यहाँ तिनवटा यो ट्रायङ्गलहरू देख्न सक्नुहुन्छ। अब यसलाई हामीले फेरि यस्तो गर्छौँ, दुईटा पार्ट बन्यो, अगाडिको र पछाडिको, यो अगाडिको यो पछाडिको। अब हामीले यसलाई बिचमा हाम्रो यस्तो पार्ट हुन्छ, यसलाई ओपन गर्नुहोस् है। त्यसपछि ओपन गरिसकेपछि हजुरले यो डोबहरू यसरी देख्न सक्नुहुन्छ। माथिबाट यसरी हल्का थिच्नुहोस् क्राउनलाई, यस्तो हुन्छ। अनि बिस्तारै हल्का यस्तो गर्नुहोस्। अब हाम्रो यो क्राउन रेडी हुन्छ। अब हजुरले यसको लागि हामी डेकोरेसन गर्छौँ। अब यो पार्टहरूमा हामीले ग्लिटरहरू लाउँछौँ अनि हाम्रो प्वाख, मयुरको प्वाख पनि बनाउँछौँ। अब हामीले यो ग्लिटर, खेर गएको ग्लिटरहरूको सानो सानो टुक्रा बनाएर यसमा पेस्ट गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई सर्कल अथवा डायमन्ड जस्तो सेप काट्नुभयो भने हुन्छ। अब यसरी कटिङ गरेर हामीले यो कटिङ पिसलाई चाहिँ हामीले चाहिँ यो क्राउनमा चाहिँ पेस्ट गर्नुपर्ने हुन्छ डेकोरेसनको लागि। यसरी मैले यता काटिसकेको छु। अब यो पिसहरूलाई हामीले यसरी पेस्ट गर्दै पेपरको पिसहरू पनि युज गर्न सक्नुहुन्छ। ग्लिटर फोम भयो भने अझै राम्रो। यसरी पेस्ट गर्दै डेकोरेसन गर्न सकिन्छ। यसरी यसरी हजुरले यो क्राउनलाई चारैतर्फबाट डेकोरेसन गर्न सक्नुहुन्छ। क्राउन सानो भएको हुनाले मैले फ्लुट पनि सानो बनाउन लागेको छु, त्यही भएर मलाई सानो पिस लिएको छु। यसरी अब यसलाई हामीले यसरी रोल गर्छौँ। यसरी रोल गरिसकेपछि यो छेउतिर हामीले यसलाई पेस्ट गरिदिने, यसरी फ्लुटको सेपमा। यसरी गरिसक्नु भएपछि यो छेउतिर चाहिँ हजुरले यसरी छड्के काटिदिनु भए पनि हुन्छ। यसरी काट्दाखेरि यो फ्लुट जस्तो देखिन्छ। अब यसमा चाहिँ हजुरले ब्ल्याक पेपर छ भने ठिकै छ, नत्र यो मार्कर पनि युज गरेर सर्कल सर्कल बनाउन सक्नुहुन्छ।
यसरी हाम्रो होल जस्तो देखिन्छ यो। यसरी अब छेउतिर हामीले लाइनिङहरू राख्न पनि सक्छौँ। यसो गरेपछि हामीले यो मोतीहरू पनि झुन्डाउन सकिन्छ। अब हामीले अर्को फेदर बनाएर यसमा चाहिँ यो छेउतिर राख्नु भए पनि हुन्छ। अब यसरी नै हजुरले फ्लुट अनि क्राउन, कृष्णको क्राउन बनाउन सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।